यो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ यहाँ यो चाहिँ पूर्वाधार विकास गर्दाखेरि, बिल्डिङ्सहरू बनाउँदाखेरि, हस्पिटल्सहरू बनाउँदाखेरि, होटलहरू बनाउँदाखेरि, रेस्टुरेन्टहरू र निजी अब घरहरू पनि बनाउँदाखेरि यो चाहिँ जुन उहाँहरूले यो लामिनार यो चाहिँ भेरिफाइड टायल्स, यो चाहिँ यसको विशेषता के हो भन्दाखेरि मलाई राम्रो लागेको नेपालमै बनेको भयो नि त, बर्दियामा चाहिँ यसको चाहिँ फ्याक्ट्री छ, बनेको भयो र यो युरोपियन स्ट्यान्डर्ड र चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले जुन स्ट्यान्डर्ड अपनाएपछि यसलाई चाहिँ पास गर्ने त्यो सब पास गरेको रहेछ र यसको चाहिँ भेराइटिज भएको कारणले गर्दाखेरि यसलाई अब बढी से बढी सदुपयोग गरेर अब बन्ने नयाँ यो चाहिँ बिल्डिङ्सहरूमा, यो चाहिँ भनौँ न पब्लिक प्लेसेसहरूमा, सार्वजनिक थलोमा यसलाई चाहिँ प्रयोग गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र नेपालको यो चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउनलाई यस्तै सामग्रीहरू जो स्वदेशमै उत्पादन हुन्छ त्यसलाई चाहिँ प्रयोग गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। मलाई चाहिँ खुसी लाग्यो यहाँ आएर चाहिँ यति राम्रो चाहिँ यो चाहिँ भनौँ न अब एकदम हाइली यो चाहिँ कस्तो भन्दाखेरि टेक्निकल यो चाहिँ जुन मेकानिकलबाट चाहिँ फ्याक्ट्रीबाट प्रड्युस गरेको काठ जस्तो पनि र फेरि ग्लसी पनि सबै किसिमको मान्छेहरूको यो चाहिँ जुन चोइस चाहिँ हुन्छ, मान्छेहरूलाई चाहिँ कुनैलाई चाहिँ एकदम टल्केको मन पर्ला, कसैलाई चाहिँ अलिक खस्रो भएको मन पर्ला होइन। यी सबै कुराहरू चाहिँ भएको हुनाले, चोइस पनि भएको हुनाले यसले चाहिँ यो चाहिँ हाम्रो चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा र पब्लिक प्लेसेसहरू चाहिँ कन्स्ट्रक्ट गर्दाखेरि यसले चाहिँ नेपालमै स्वदेशमै उत्पादन भएको त्यो प्रडक्टलाई चाहिँ युज गर्दाखेरि हामीलाई चाहिँ राम्रो हुन्छ भन्ने हो। र उहाँहरूको चाहिँ यो चाहिँ जुन आज चाहिँ ओपनिङ भएको छ यसको चाहिँ राम्रोसँग चाहिँ यसको चाहिँ प्रचार प्रसार सबैलाई चाहिँ गराएर जानकारी गराएर स्वदेशमै उत्पादन भएको सामग्रीलाई सदुपयोग गरेर हामीले चाहिँ हाम्रो पूर्वाधार र चाहिँ भवनहरू चाहिँ निर्माण गर्दाखेरि राम्रो हुन्छ।
टाइल यो वास्तवमा कन्स्ट्रक्सनमा हाम्रो हाउस होल्ड युजमा र सडकहरूमा पब्लिक प्लेसेसमा युज हुने एकदमै इम्पोर्टेन्ट निर्माण सामग्री हो होइन। अहिलेसम्म चाहिँ वास्तवमा इन्डिया र अरू युरोपियन कन्ट्रीबाट अन्य देशबाट आउने गरेको थियो। अब उहाँहरूको चाहिँ यो प्रयास आफैमा पनि एकदमै सकारात्मक छ। उहाँहरूसँग मेरो चाहिँ दुई तिन पटक कुरा पनि भयो, उहाँहरू मन्त्रालयमा पनि आउनुभयो होइन। र अब यसको चाहिँ उहाँहरूले यो चाहिँ हाम्रो यसको स्पेसिफिकेसन र नर्म्स चाहिँ उहाँहरूले अब अहिले एउटा गुणस्तर मापतौल तथा गुणस्तर विभागबाट स्वीकृत पनि भएको छ। अब भनेपछि यसको गुणस्तर चाहिँ अब एनएस पनि लिनुभएको छ उहाँहरूले होइन। अब त्यसले त्यसरी पनि सुनिश्चित गरिसकेको छ होइन। र आउँदो दिनमा यसको चाहिँ मार्केट पनि यसको भ्यालु, प्रोडक्टको भ्यालु पनि राम्रो छ जस्तो लाग्छ मलाई होइन। अब मार्केटमा कतिको कम्पिटिसन छ यो विषयमा, नेपाली प्रोडक्ट त अरू छैन होइन। उहाँले युरोपियन र इन्डियन मार्केटमा कम्पिटिसन गर्नुपर्ने हुन्छ। र सरकारको तर्फबाट अब सरकारले गर्नुपर्ने भनेको के हो भने उहाँहरूको प्रोडक्टलाई चाहिँ नेपाली प्रोडक्ट हो भनेर चाहिँ प्रायोरिटी दिने हो होइन। त्यसकारण मैले अब चाहिँ राज्यले दिनुपर्ने उहाँहरूलाई होइन, उहाँहरूको उद्योगलाई दिनुपर्ने छुट अथवा सहुलियत होइन, अथवा कसरी हुन्छ प्रमोट चाहिँ गर्नुपर्छ। र राज्यले यो तर्फ चाहिँ पक्कै पनि विचार गर्छ। हाम्रो सार्वजनिक खरिद कानुनमा पनि नेपाली प्रोडक्ट नै प्रयोग गर्ने अवस्था भयो भने विदेशीभन्दा प्राथमिकता दिने भन्ने पनि र छुटको पनि कुराहरू पनि छ होइन। त्यसरी स्वदेशी चाहिँ निर्माण सामग्रीलाई चाहिँ प्रमोट गर्ने व्यवस्था चाहिँ कानुनले पनि गरेको छ। र आउँदो दिनमा यसको चाहिँ मार्केट भ्यालु पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँले जसरी प्रस्तुत गर्नुभएको छ यो चाहिँ वास्तवमा यो नेपाली प्रोडक्ट साँच्चै हो र भन्ने खालको चाहिँ एउटा होइन, ओहो यस्तोसम्म बन्दो रहेछ हाम्रै देशमा भन्ने चाहिँ देखिएको छ। अब आउँदो दिनमा चाहिँ उहाँहरूको प्रोडक्टले चाहिँ मार्केट लियोस् होइन, र यसको चाहिँ व्यवसाय चाहिँ वृद्धि होस् होइन, र थप राज्यले पनि यसबाट चाहिँ उहाँहरूको प्रोडक्टबाट चाहिँ थप रोजगारीको अवसर सृजना होस्, उहाँहरूले राज्यलाई कन्ट्रिब्युट। यो चाहिँ वास्तवमा के हो भने उहाँको मात्रै होइन, यो राज्यको सम्पत्ति हो होइन, त्यसरी लिनुपर्छ जस्तो लाग्छ।